अजयमेरु गाउँपालिकाले अजयमेरु खेलकुद तथा सांस्कृतिक महोत्सव भदौ 18 देखि 21 गतेसम्म गर्ने भएको छ। अजयमेरु गाउँपालिकाले भदौ 18 देखि 21 गतेसम्म अजयमेरु गाउँपालिका वडा नम्बर 2 चमडामा अजयमेरु खेलकुद तथा सांस्कृतिक महोत्सव गर्ने भएको हो। महोत्सवमा भलिबल र कबड्डी प्रतियोगिता सहित कृषि प्रदर्शनी, पशु स्वास्थ्य शिविर, स्थानीय कला संस्कृति प्रदर्शन, व्यापार मेला लगायतका कार्यक्रम समावेश हुनेछन्। खेलकुद क्षेत्रमा राष्ट्रिय ख्याति कमाएका खेलाडीहरू सहभागी हुने भलिबल प्रतियोगिताको प्रथम पुरस्कार 70,777 रुपियाँ रहेको छ भने द्वितीय पुरस्कार 30,333 रुपियाँ रहेको छ। यस्तै तृतीय पुरस्कार 15,555 रुपियाँ रहेको छ, जसका लागि टिम दर्ता शुल्क 3,500 राखिएको अजयमेरु गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष तथा पालिका प्रवक्ता शिवराज भट्टले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएका छन्।
नेपाल अधिराज्यकै ऐतिहासिक पर्यटक स्थल अजयमेरु कोटबाट नामाङ्कन गरिएको अजयमेरु गाउँपालिकाको वडा नम्बर 2 मा सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिकाको पूर्वमा अमरगढी नगरपालिका, पश्चिममा मेलौली नगरपालिका बैतडी, उत्तरमा बैतडी जिल्लाको पाटन नगरपालिका र दक्षिणमा डडेलधुरा जिल्लाकै भागेश्वर गाउँपालिका पर्दछन्। 2078को जनगणना अनुसार यस अजयमेरु गाउँपालिकाको झन्डै 15,000को हाराहारीमा जनताको बसोबास रहेको पाइएको छ। 50वटा भन्दा बढी धार्मिक पर्यटक स्थल, 10वटा भन्दा बढी पर्यटक स्थल, 10वटा भन्दा बढी ऐतिहासिक पर्यटक स्थलहरू यस गाउँपालिकाभित्र अवस्थित छन्। अजयमेरु गाउँपालिका वडा नम्बर 2 मा हुन गइरहेको यस कार्यक्रममा बैतडी जिल्लाको पाटन नगरपालिका, मेलौली नगरपालिका, डडेलधुरा जिल्लाको भागेश्वर गाउँपालिका र अमरगढी नगरपालिका लगायत अजयमेरु गाउँपालिकाका 6वटै वडाबाट झन्डा झन्डै 1 लाखको हाराहारीमा दर्शकले कार्यक्रम निहाल्ने हामीले अनुमान गरेका छौँ। उक्त कार्यक्रममा 50,000 महिला र 50,000 पुरुषले कार्यक्रम निहाल्ने छन् भने अजयमेरु गाउँपालिकाको ऐतिहासिक धरोहर स्थल अजयमेरु कोट र सँगसँगै पर्यटनलाई र कृषि पर्यटनलाई प्रवर्धन गर्न अजयमेरु गाउँपालिकाले सञ्चालनमा ल्याएको अनार खेती कार्यक्रमको पनि प्रचार प्रसार गर्ने हामीले विश्वास लिएका छौँ। खेल जगतलाई माथि उकास्ने कुरामा यो महोत्सव कोशी ढुङ्गाको रूपमा साबित हुनेछ। राष्ट्रिय रूपमा ख्याति कमाउने सफल खेलाडीको भलिबल प्रतियोगिताप्रति भएको जुन जोस जागर छ, उक्त जोस जागरमा अझ प्रतिभावान खेलाडीको जोस उल्लेख्य रूपमा वृद्धि गर्ने लगावको रूपमा यो पर्यटन महोत्सव ऐतिहासिक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ऐतिहासिक पर्यटक स्थल अजयमेरु कोट लगायत धार्मिक र पर्यटक स्थलमा प्रचार प्रसार गरी आन्तरिक र बाह्य पर्यटक भित्र्याउन यो महोत्सव तथा खेलकुद महोत्सव कोशी ढुङ्गाको रूपमा साबित हुने कुरामा विश्वास लिएका छौँ। यस पालिकाभित्र रहेका सबै धार्मिक ऐतिहासिक पर्यटक स्थलहरू, कृषि पर्यटन लगायत अन्य पर्यटनहरूको उल्लेख्य रूपमा जगेर्ना गर्न मिति 2082 साल 5 महिना 18 गतेदेखि 5 महिना 21 गतेसम्म अजयमेरु गाउँपालिका वडा नम्बर 2 को सदरमुकाम चमडामा ऐतिहासिक खेलकुद तथा सांस्कृतिक महोत्सव आयोजना हुन गइरहेको छ। श्री सहस्रलिङ्ग वीरबेताल, समैजी, कैलपाल, शिवनाथ, बैजनाथ, चोरा भगवती लगायत देवस्थलको पहिचान गराउन र अनार खेती कार्यक्रमसँग कृषि पर्यटन भित्राउनमा यो महोत्सव फलदायी हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब म यो महोत्सवका उद्देश्यहरू यहाँ प्रकाश पार्न चाहन्छु। अजयमेरु गाउँपालिका वडा नम्बर 2 को आयोजनामा हुन गइरहेको अजयमेरु महोत्सवमा अजयमेरु महोत्सव मूल समारोह आयोजना समितिले वडा नम्बर 2 भित्र विभिन्न रूपमा राजनीतिक प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई आयोजक समिति सदस्य, सबै कार्यपालिका सदस्यहरू आयोजक कमिटी सदस्य र वडा सदस्यहरू आयोजक कमिटी सदस्य रहने गरी एउटा महोत्सव परिचालन समिति गठन गरेको छ। उक्त समितिसँग व्यापक छलफल गर्दा तपसिल बमोजिमका उद्देश्यहरू महोत्सवले पुरा गर्नेछ भन्ने कुरामा हामी एकबद्ध भएका छौँ। मुद्दा नम्बर 1, ऐतिहासिक पर्यटक स्थल अजयमेरु कोटको पुनर्निर्माणको कार्य भइरहेकाले सो कार्यको जानकारी गराई व्यापक प्रचार प्रसार गर्न यो महोत्सवको उद्देश्य रहेको छ। अजयमेरु कोटसँगै अनार खेती प्रवर्धन कार्यक्रमलाई पनि अगाडि बढाई कृषि पर्यटनलाई पनि टेवा पुर्याउने गरी यो महोत्सवको उद्देश्य रहेको छ। अजयमेरु गाउँपालिकाभित्रका सबै धार्मिक र ऐतिहासिक पर्यटक स्थलहरूको जानकारी गराउन ब्यानर मार्फत पर्यटकीय र धार्मिक पर्यटक स्थलहरूको पहिचान गराउने यस कार्यक्रमको उद्देश्य रहेको छ। यस क्षेत्रमा सम्भावना रहेको कृषि क्षेत्रको उत्पादनलाई बजारीकरण गर्न जस्तै कोदो, काकुन, रैया, फापर जस्ता रैथाने बालीहरूको प्रदर्शनी गरी बजारीकरणमा टेवा पुर्याउने यस कार्यक्रमको उद्देश्य रहेको छ।
भटमासको उत्पादन पकेट क्षेत्रको रूपमा यो वडा परिचित भएकाले उक्त भटमास बालीप्रति स्थानीय जनताको सहभागितामूलक उत्पादन वृद्धि गराउन यो महोत्सव कोसे ढुङ्गाको रूपमा साबित हुनेछ। स्थानीय कला संस्कृतिको जगेर्ना गर्न यो महोत्सवले उल्लेख्य भूमिका खेल्नेछ। जस्तै गौरा खेल, गौरा नाच, गौरामा गाइने चैत, घुमारी, फाग, हुड्केली जस्ता मौलिक संस्कृतिहरू प्रदर्शन गर्नेछन्, जसका कारण स्थानीय युवाहरूमा हाम्रो स्थानीय कला संस्कृतिप्रति घट्दै गएको भावनाप्रति उच्च सम्मानको जगेर्ना गरी स्थानीय स्तरमा रहेका युवाहरूमा हाम्रा कला संस्कृतिप्रति संरक्षण गर्ने भावनाको विकास गराउन यो महोत्सवको उद्देश्य रहेको छ। स्थानीय स्तरमा लुकिएर रहेका प्रतिभाहरूको पहिचान गराई उहाँहरूको कलाको प्रचार प्रसार गरी राष्ट्रिय स्तरको अजयमेरुको प्रतिभा पहिचान गर्न यो कार्यक्रमको उद्देश्य रहेको छ। जस्तै गायक, डान्सर, कमेडियन तथा अन्य विधाका कलाकारको क्षमताको विकास गरी प्रचार प्रसार गर्न महोत्सवले अगाडि भूमिका निभाउनेछ। सामाजिक एकता, सहकार्य र आपसी सद्भाव बढाउन यो महोत्सवको उद्देश्य रहेको छ। यसैगरी व्यापार मेला मार्फत स्थानीय अर्थतन्त्रमा उल्लेख्य वृद्धि गरी क्षणिक समयका लागि भए पनि रोजगारीको सिर्जना गर्ने महोत्सवको उद्देश्य रहेको छ। खेलकुदप्रति युवाहरूको सकारात्मक भावनाको विकास गर्ने यस महोत्सवको उद्देश्य रहेको छ। शारीरिक, मानसिक स्वास्थ्य तन्दुरुस्तीका लागि भलिबल खेलप्रति प्रतिभाको पहिचान गराई राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न यो महोत्सवको उद्देश्य रहेको छ। स्थानीय किसानले उत्पादन गरेका तरकारी, अन्य फलफुल र पशुपन्छी आदिको प्रदर्शन गरी बजार प्रवर्धनमा टेवा पुग्नेछ। स्थानीय पर्यटन, स्थानीय उत्पादनको बिक्री वितरण गरी अर्थतन्त्र सबल रूपमा अगाडि बढाउन महोत्सवको उद्देश्य रहेको छ। उत्कृष्ट किसान, उत्कृष्ट उद्यमीलाई सम्मान गरी पेसाप्रति गर्वको अनुभूति गराई थप लगनशीलता बनाउने यस महोत्सवको उद्देश्य रहेको छ। शैक्षिक क्षेत्रमा विशेष योगदान पुर्याएका यस क्षेत्रका व्यक्तिलाई सम्मान गर्ने महोत्सवको उद्देश्य रहेको छ भने शैक्षिक उपलब्धि उल्लेख्य रूपमा वृद्धि गराउने त्यस क्षेत्रका विद्यालयलाई उक्त कार्यक्रममा सम्मान गर्ने हाम्रो उद्देश्य रहेको छ। यो महोत्सव आयोजना गर्नका लागि हामीले देहा बमोजिमका आर्थिक प्रस्तावनाहरू अगाडि बढाएका छौँ। हामीलाई यो महोत्सव, सांस्कृतिक खेलकुद महोत्सव र कृषि उत्पादनको बजारीकरण महोत्सवलाई वडा स्तरीय खुला पुरुष भलिबल प्रतियोगिता सञ्चालन गर्नेछ। उक्त खेलमा खेलाडी सम्बन्धित वडाको हुनुपर्नेछ भने विभागीय टिमको लागि सम्बन्धित कार्यालयको आधिकारिक पत्र सहित कर्मचारीको परिचय पत्र पेश गरेमा विभागीय टिमलाई उक्त खेलाडी सहभागी गराइन्छ भने एक वडाबाट एकभन्दा बढी पनि टिमहरू समावेश गराउन पाउने प्रावधान हामीले राखेका छौँ। यसैगरी उक्त खेलमा सहभागी हुन आउने खेलाडीले वडा कार्यालयको सिफारिस र खेलाडीको नेपाली नागरिकताको छायाकपी समेत समावेश गर्ने नियम बनाएका छौँ भने भलिबल खेलप्रति भेटरानतर्फ वयस्क व्यक्तिहरूको पनि खेलप्रति अलिकति आकर्षण बढेकोले उक्त खेलको लागि हामी सामाजिक सञ्जाल मार्फत भेटरान कप सम्बन्धी थप जानकारी गराउने पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु।
गाउँपालिकाको पहलमा हुने महोत्सवले स्थानीय कला संस्कृति पर्यटकको प्रबन्धन गर्ने मुख्य उद्देश्य लिएको छ। यस्तै अजयमेरु महोत्सवको आयोजनासँगै ऐतिहासिक अजयमेरुको दरबार, मठ मन्दिर, धार्मिक सम्पदा र यसको पर्यटकीय सम्भावनाहरू उजागर हुने आयोजकहरूको अपेक्षा रहेको छ। यस्तै अजयमेरु महोत्सवको आयोजनासँगै ऐतिहासिक अजयमेरुको दरबार, मठ मन्दिर, धार्मिक सम्पदा र यसको पर्यटकीय सम्भावनाहरू उजागर हुने आयोजकहरूको अपेक्षा रहेको छ। अजयमेरु केवल एउटा गाउँ मात्रै होइन, ऐतिहासिक बोकेको सांस्कृतिक स्थल हो। यो महोत्सवले यहाँको मौलिकता झल्काउनेछ र सुदूरपश्चिमलाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा चिनाउनेछ। 4 दिने यो महोत्सवले अजयमेरुको ऐतिहासिक, धार्मिक र प्राकृतिक सम्पदालाई उजागर गर्नुका साथै स्थानीय समुदायको आर्थिक तथा सामाजिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरिएको छ। पर्यटकहरूले ऐतिहासिक स्थलहरूमा पुराना मठ मन्दिर र रमणीय दृश्य अवलोकन गर्ने अवसर पाउनेछन्। यस्तै सुदूरपश्चिमकै मुख्य ऐतिहासिक पर्यटकीय स्थल अजयमेरु कोट लगायत अन्य पर्यटकीय सम्भावनालाई अघि बढाउँदै महोत्सव मार्फत करिब 1 लाख दर्शक आकर्षित हुने र करिब 10 लाख बराबर खर्च हुने आयोजकले जनाएको छ। महोत्सवले स्थानीय स्तरको रैथाने बालीको प्रदर्शनी मार्फत कृषक पर्यटकलाई प्रबन्धन गर्नुका साथै लुकेर रहेका कलाकार, खेलाडी र कृषकलाई राष्ट्रिय स्तरमा परिचित गराउनका साथै सामाजिक एकता, सहकार्य र आर्थिक समृद्धिमा टेवा पुर्याउने आयोजकले जनाएको छ। यस्तै गाउँपालिकाको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गर्ने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको आयोजकको भनाइ छ।